नमस्कार, शुभ बिहानी। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूमा सुस्वागतम। म शिक्षक मन्दिरा गुरुङ, जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा यहाँहरू निरन्तर सहभागिता जनाइरहनु भएको छ होला भन्ने आशा एवं विश्वास गर्दछु र निरन्तर सहभागिता जनाउन आग्रह पनि गर्दछु। अहिलेको यो विषम परिस्थितिमा हामी जुन अवस्थामा जहाँ छौँ त्यहीँबाट सिकाइ कार्यलाई अगाडि बढाउनु पर्दछ। विभिन्न रचनात्मक र सृजनात्मक क्रियाकलापहरूमा सहभागी भई सिकाइलाई निरन्तरता दिनुपर्दछ। अघिल्लो हप्ताको बिहिबार झैँ आज पनि म तपाईहरू समक्ष कक्षा 8 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। आजको यस कार्यक्रममा महत्त्वपूर्ण लागेका कुराहरू टिपोट गर्दै सक्रिय सहभागिता जनाउनुहोस् है त भाइबहिनीहरू। विद्यार्थी भाइबहिनीहरू, गत हप्ता हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पाठ शीर्षकमा छलफल गरेका थियौँ, जसमा हामीले फ्लोरेन्स नाइटिङ्गेल र महात्मा गान्धी जस्ता अन्तर्राष्ट्रिय व्यक्तित्वहरूका बारेमा छलफल गरेका थियौँ। मलाई विश्वास छ तपाईहरूले महात्मा गान्धी र फ्लोरेन्स नाइटिङ्गेलको जीवनीबाट प्रेरणादायी कुराहरू प्राप्त गर्नुभयो र यिनै प्रेरणादायी कुराहरू आफ्नो जीवनमा अप्लाई गर्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात बन्न प्रयत्नशील पनि हुनुहुनेछ। भाइबहिनीहरू, मैले तपाईहरूलाई गृह कार्य पनि दिएको थिएँ, गर्नुभयो नि? स्याबास। यसरी नै गृह कार्य गर्दै जानुहोस् र पढिसकेका पाठहरूलाई पनि पुनः स्वाध्ययन गर्दै गर्नुहोला है त। अनि तपाईहरूलाई अध्ययन गर्ने क्रममा परेका विषयगत समस्याहरू म्यासेन्जर मार्फत वा प्रत्यक्ष फोन गरेर पनि राख्न सक्नुहुनेछ। म तपाईहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु है भाइबहिनीहरू। आज भने हामी एकाइ 3 सुरु गर्न गइरहेका छौँ। एकाइ 3 सामाजिक समस्या र समाधान अन्तर्गत पर्ने पहिलो पाठ सामाजिक समस्याहरू शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। यस पाठको मुख्य सिकाइ उपलब्धिहरू सामाजिक समस्याको परिचय दिनु, समाजमा रहेका सामाजिक समस्याहरू पहिचान गर्नु, दाइजो प्रथा र बौद्धिक पलायनले समाजमा पुर्याएको नकारात्मक असर उल्लेख गर्नु रहेका छन्। आज हामी यिनै सिकाइ उपलब्धिमा केन्द्रित भई विषयवस्तुमा आधारित भई छलफल गर्नेछौँ। सर्वप्रथम हामी सामाजिक समस्याको परिचय बुझ्नतर्फ लागौँ है त। भाइबहिनीहरू, हामीलाई थाहा छ समाज मानिसहरूको साझा सङ्गठन हो। समाजमा रहेका मानिसहरूबीच आपसी सहयोग, सङ्घर्ष, मेलमिलाप र अन्तरसम्बन्ध हुने गर्दछ। समाजमा विविध विचार र भावना भएका मानिसहरू हुन्छन्। कोही असल, अनुशासित र कर्तव्यनिष्ठ हुन्छन् भने कोही स्वार्थी र समाजद्रोही पनि हुन्छन्। समाजमा भएका राम्रा पक्षहरूले समाजको विकासमा सघाउँछ भने समाजमा हुने कतिपय नराम्रा पक्षहरूले समाजको विकासमा बाधा पुर्याउँछ। भाइबहिनीहरू, समाजमा कतिपय यस्ता प्रचलनहरू हुन्छन् जसमा समाजको स्वीकृति हुँदैन, तर सदियौंदेखि प्रचलनमा आइरहेको हुन्छ। अर्थात् सामाजिक स्वीकृति नभएका तर समाजमा निरन्तर चलिरहेका नराम्रा पक्षहरू सामाजिक समस्या हुन्। यस्ता सामाजिक समस्याहरू ठाउँ, धर्म, जाति, वर्ग आदिका आधारमा फरक फरक हुन सक्छन्। जस्तै दाइजो प्रथा, चेलीबेटी बेचबिखन, देउकी प्रथा, कमैया प्रथा आदि। यसलाई फेरि एकपटक, सामाजिक स्वीकृति नभएका तर समाजमा निरन्तर चलिरहेका नराम्रा पक्षहरू सामाजिक समस्या हुन्। यस्ता सामाजिक समस्याहरू ठाउँ, धर्म, जाति, वर्ग आदिका आधारमा फरक फरक हुन सक्छन्। जस्तै दाइजो प्रथा, चेलीबेटी बेचबिखन, देउकी प्रथा, कमैया प्रथा आदि। भाइ बहिनीहरू, सामाजिक समस्या समाजका रोग हुन्। यसले राष्ट्रको आत्मसम्मान घटाउँछ, विकास र उन्नतिमा बाधा पुर्याउँछ। यस्ता सामाजिक समस्याहरूलाई समयमै पहिचान गरी समाधानका उपायहरू अवलम्बन गर्न सक्यौँ भने यस्ता समस्याहरू केही हदसम्म कम हुन सक्छन्। सामाजिक समस्याहरू समाजमा धेरै हुन सक्छन्, तर हामी आज विशेष गरी दाइजो प्रथा र बौद्धिक पलायन जस्ता समस्यामा आधारित भई छलफल गर्नेछौँ। दाइजो प्रथा के हो? समाजमा के कस्ता कारणले दाइजो प्रथा समस्याले जरो गाडेको छ? दाइजो प्रथाको समाजमा नकारात्मक प्रभावहरू र यो समस्या समाधान गर्ने उपायहरू सम्बन्धमा छलफल गर्नतिर लागौँ है त। दाइजो प्रथा भनेको के होला त? ल भन्नुहोस् त। स्याबास, तपाईहरूले सही भन्नुभयो। विवाहमा केटी पक्षले केटा पक्षको माग बमोजिम नगद वा जिन्सी वा भनौँ सम्पत्ति दिनुपर्ने नराम्रो प्रचलनलाई दाइजो प्रथा भनिन्छ। यसलाई फेरि एकपटक, विवाहमा केटी पक्षले केटा पक्षको माग बमोजिम नगद वा जिन्सी वा भनौँ सम्पत्ति दिनुपर्ने नराम्रो प्रचलनलाई दाइजो प्रथा भनिन्छ। यस्तो प्रथा विशेषतः तराई प्रदेश अनि पहाडी प्रदेशहरूमा पनि प्रचलन रहेको छ। समाजको शिक्षित एवं उच्च वर्गले नै दाइजो लिने दिने गर्दा त्यसको प्रभाव अन्य वर्गका मानिस र समाजमा पनि पर्दछ। दाइजो प्रथा समाजमा प्रचलनमा आउनुको कारणहरूमा चेतनाको अभाव, देखासेखी र कुप्रथाको निरन्तरता हुन्। कारणहरू के के हुन् त? चेतनाको अभाव, देखासेखी र कुप्रथाको निरन्तरता। यस्ता विभिन्न कारणहरूले गर्दा समाजमा रहेका मानिसहरूले दाइजो प्रथालाई निरन्तरता दिँदै आइरहेका छन्। दाइजो प्रथाले समाजमा विभिन्न नकारात्मक प्रभाव पार्ने गर्दछ। त्यस्ता प्रभावहरू के के हुन सक्छन् त? एकपटक सोच्नुहोस् त। सोच्नुभयो नि? हो, त्यस्ता नकारात्मक प्रभावहरू म बुँदागत रूपमा भन्छु, सुन्नुहोस् है त। नम्बर 1, महिला हिंसा बढ्ने। दाइजोका नाममा प्रत्येक वर्ष धेरै महिलाहरूले शारीरिक र मानसिक यातना भोग्न बाध्य भएका छन्। दाइजोकै निहुँमा कति महिलाहरूलाई जिउँदै जलाइएको छ भने कतिपय महिलाहरू श्रीमान तथा घर परिवारका सदस्यहरूबाट दिनौँ जसो गाली गलौज र पिटाई जस्ता अनावश्यक यातनाहरू खेप्न बाध्य भएका छन्। त्यसैगरी नम्बर 2, लैङ्गिक भेदभाव हुने। छोराले दाइजो ल्याउँछ तर छोरीलाई दाइजो दिनुपर्छ भन्ने सोचाइले गर्दा परिवारमा छोराको चाहना बढेको छ, जसले गर्दा समाजमा लैङ्गिक भेदभावको स्थिति पैदा भएको देखिन्छ। नम्बर 3, छोरीहरू शिक्षाबाट वञ्चित रहने। छोरीलाई पढायो भने उसलाई पढेकै ज्वाइँ चाहिन्छ, पढेको ज्वाइँलाई अझ बढी दाइजो दिनुपर्ने बाध्यता हुन्छ भन्ने मान्यता छ, जसले गर्दा गरिब परिवारका सदस्यहरू आफ्ना छोरीलाई उच्च शिक्षा दिन चाहँदैनन्। नम्बर 4, गर्भपतनको समस्या बढ्ने। गर्भ रहेको 3 महिनापछि भिडियो एक्सरे गरेर हेर्दा गर्भमा छोरा छ कि छोरी भनेर देख्न सकिन्छ। कतिपय परिवारमा छोरा भए पाल्ने र छोरी भए फाल्ने गरेको पनि देखिन्छ। यसले गर्दा गर्भपतनको समस्या बढ्ने गरेको पाइन्छ। नम्बर 5, धनी र गरिबमा भेदभाव हुने। धनी परिवारले प्रशस्त दाइजो दिन सक्ने तर गरिब परिवारले दाइजो दिन नसक्ने अवस्था हुन्छ, जसले गर्दा धनी र गरिबबीच भेदभावको स्थिति उत्पन्न हुने हुन्छ। यसरी दाइजोकै कारण महिला हिंसा बढ्ने, लैङ्गिक भेदभाव हुने, छोरीहरू शिक्षाबाट वञ्चित रहने, गर्भपतनको समस्या बढ्ने, धनी र गरिबमा भेदभाव बढ्ने जस्ता अन्य धेरै समस्याहरू सिर्जना हुने हुन्छ, जुन दाइजो प्रथाका नकारात्मक प्रभावहरू हुन्। यस्ता नकारात्मक प्रभावकै कारण दाइजो प्रथालाई सामाजिक समस्याको रूपमा पनि लिइन्छ। विद्यार्थी भाइबहिनीहरूले दाइजो प्रथाको नकारात्मक प्रभावहरू के के रहेछन्, दाइजो प्रथालाई किन सामाजिक समस्याको रूपमा लिइन्छ भन्ने कुरा बुझ्नुभयो होला। यो प्रश्न परीक्षाको दृष्टिले पनि महत्त्वपूर्ण भएको हुँदा प्राथमिकता दिई अध्ययन गर्नुहोला है त। समाजमा विभिन्न समस्याहरूको बिउ छर्ने दाइजो प्रथा जस्तो समस्यालाई समयमै निराकरण गर्न नसकेमा समाजमा झन धेरै विकराल समस्याहरू सिर्जना हुने र यसले समाजको विकासमा बाधा पुर्याउने हुन सक्छ। त्यसैले दाइजो प्रथा जस्तो समस्यालाई न्यूनीकरण गर्दै लान विविध उपायहरू अवलम्बन गर्न सकिन्छ। जस्तो नम्बर 1, समाजका मानिसहरूमा चेतना जगाउने कार्य गर्न सकिन्छ। नम्बर 2, समाजमा दाइजो लिने र दिने कार्यलाई बन्देज गर्न सामाजिक नियम बनाउन सकिन्छ। नम्बर 3, दाइजो लेनदेन गर्नेलाई सामाजिक बहिष्कार गर्ने गर्नुपर्दछ। नम्बर 4, बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्नुपर्दछ। नम्बर 5, दाइजो दिनका लागि कोही कसैलाई बाध्य पार्ने वा दाइजो नल्याएकै न्युमा शारीरिक मानसिक यातना दिने व्यक्ति वा वर्गलाई अपराधीको दायरामा ल्याई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। मलाई आशा छ पक्कै पनि तपाईहरूले दाइजो प्रथाको बारेमा बुझ्नुभयो। भोलिको दिनमा समाजमा दाइजो लिने दिने कार्यलाई बन्देज गर्न तपाईहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको निम्ति आजैदेखि लागि पर्नको लागि अनुरोध गर्दछु र यस कार्यमा तपाईहरूको सशक्त भूमिका रहोस् भनी शुभकामना पनि दिन चाहन्छु। अब लागौँ हाम्रो समाजको अर्को जल्दो बल्दो समस्या बौद्धिक पलायनबारे छलफल गर्नतिर। बौद्धिक पलायन के होला त? यो विषयमा तपाईहरूले सुन्नुभएको छ? सुन्नुभएको छैन भने पनि म भन्छु, सुन्नुहोस् है त। तपाईहरूको घर परिवार छर छिमेकमा कोही विदेश जानुभएको थाहा छ नि? तपाईहरूलाई पक्कै पनि थाहा छ।
किनकि समकालीन समयमा धेरैजसो घर परिवार र समाजका अधिकांश मानिसहरू विदेश जाने गरेका छन्। ती विदेश जाने व्यक्तिहरूमा अधिकांश युवा युवतीहरू नै छन् जो शारीरिक र मानसिक रूपले दक्ष छन्, तीक्ष्ण बुद्धिका छन्, प्राविधिक सिप हासिल गरेका छन्। हो, तीक्ष्ण बुद्धि भएका, प्राविधिक ज्ञान सिप हासिल गरेका, शारीरिक र मानसिक रूपले दक्ष व्यक्तिहरू देश छाडेर अन्य देश बाहिरिने प्रक्रिया नै बौद्धिक पलायन हो। यसलाई मानव पुँजी पलायन पनि भनिन्छ। यसलाई फेरि एकपटक, तीक्ष्ण बुद्धि भएका, प्राविधिक ज्ञान सिप हासिल गरेका, शारीरिक र मानसिक रूपले दक्ष व्यक्तिहरू देश छाडेर अन्य देश बाहिरिने प्रक्रिया नै बौद्धिक पलायन हो। यसलाई मानव पुँजी पलायन पनि भनिन्छ। यस्ता युवाहरू कोही पढाइको सिलसिलामा, कोही कामको सिलसिलामा र कोही व्यापारको सिलसिलामा देशबाट विदेश पलायन हुने गर्दछन्। अवसर सिर्जना गर्न सक्ने क्षमतावान युवाहरू विदेश गएपछि देशको विकास कसले गर्ने? देश हाँक्न सक्ने सक्षम युवाहरू विदेशी दासता स्वीकार्दै विदेश पलायन भएपछि राजनीतिक स्थिरता कसले ल्याउने? देशमा उद्योगधन्दा खोल्न सक्ने श्रम, पुँजी, सिप र उद्यमशीलता भएका युवाहरू विदेशिएपछि उद्योग खोलिदिने कसले? देशको चिन्ता गर्नेहरू नै नभएपछि देश बनाइदिने कसले? पक्कै पनि देशमा विकास गर्ने योग्य, दक्ष, सक्षम व्यक्तिहरूको अभाव भई बौद्धिक पलायनले देशको विकासमा असर पर्ने हुन्छ। बौद्धिक पलायनले देश विकासमा के कस्तो असर पर्छ त? एकपटक छलफल गरौँ है त। नम्बर 1, बौद्धिक पलायनले देशमा दक्ष जनशक्तिको कमी हुन्छ। नम्बर 2, देश विकासका लागि योगदान दिन सक्ने योग्य व्यक्तिहरूको कमीले गर्दा प्राकृतिक स्रोत साधनहरू त्यसै खेर जाने हुन्छ। नम्बर 3, काम गर्न सक्ने उमेरका दक्ष युवाहरू विदेशतिर पलायन हुँदा कृषि योग्य जमिनमा बाली उत्पादन गर्ने मानिसहरूको कमी हुन्छ। नम्बर 4, विदेश गएको व्यक्तिले कमाएर पठाएको सम्पत्ति उपभोग गरेर परिवारका सदस्यहरू काम नगरी बसी बसी खाने हुन्छन्। यसले गर्दा उनीहरू आत्मनिर्भर नबनी परजीवी बन्दै जान्छन्। नम्बर 5, कामका लागि विदेश गएका धेरै नेपालीहरू त्यहाँ अपमानित भएर काम गर्न बाध्य हुन्छन्। आफ्नो योग्यता सक्षमता अनुसार काम गर्ने अवसर नपाउन सक्छन्। विदेशमा अपमानित भएर बाँच्नुपर्ने हुन्छ। नम्बर 6, देशका सक्षम नागरिकहरू विदेश पलायन भई अन्य देशको सेवा गर्दा देशको विकास सधैँ पछि पर्ने हुन्छ। भाइबहिनीहरू, बौद्धिक पलायनले देशको विकासमा पर्ने असरहरू थाहा पाउनुभयो नि। यसरी देशको विकास कार्यलाई नै अवरुद्ध गर्न सक्ने बौद्धिक पलायन रोक्नका लागि समयमै सचेत हुन जरुरी छ। बौद्धिक पलायन रोक्ने उपायहरू बुझ्न आवश्यक हुन्छ। बौद्धिक पलायन रोक्ने उपायहरू बुझ्नुभन्दा अगाडि यसका कारणहरू जान्नु आवश्यक हुन्छ। बौद्धिक पलायनका कारणहरू के के हुन सक्छन् त? ल भन्नुहोस् त। हो, तपाईहरूले भन्नुभए जस्तै नम्बर 1, देशमा पर्याप्त रोजगारको अवसर नहुनु। नम्बर 2 भनेको आफ्नो सिप र दक्षता अनुसारको रोजगार पाउन नसक्नु, पाए पनि पारिश्रमिक वा तलब कम हुनु, जबकि विदेशमा गएर त्यही काम गर्दा उसले पर्याप्त आर्जन गर्न सक्छ भने जो कोही पनि बढी आय आर्जन गर्ने ठाउँमा जान सक्छ नि, होइन त भाइ बहिनीहरू? हो। त्यस्तै गरी नम्बर 3, प्राविधिक शिक्षाको कमी हुनु। नम्बर 4, मानिसहरूमा चेतनाको कमी हुनु। नम्बर 5, देशमा राजनीतिक अस्थिरता र द्वन्द्वरत अवस्था कायम हुनु। नम्बर 6, मानिसहरूमा राष्ट्रियताको भावना कम हुनु, विदेशी संस्कार र वातावरणमा रमाउनु। यस्ता कारणहरूले गर्दा नेपालमा बौद्धिक पलायन हुने गरेको छ, जसले गर्दा देशको विकासको गति अत्यन्त सुस्त हुन पुगेको छ। विकसित देशको इतिहासलाई हेर्ने हो भने पनि उनीहरूले लामो सङ्घर्ष र मेहनत गरेर मात्र देशको विकास गरेको पाइन्छ। सङ्घर्ष र मेहनत गर्ने देशका युवाहरूलाई बौद्धिक पलायन हुनबाट रोक्नु आजको मूल आवश्यकता भइसकेको छ। बौद्धिक पलायन रोक्न विविध उपायहरू अवलम्बन गर्नुपर्दछ। जस्तो राज्यले देशका युवाहरूलाई देशमै पर्याप्त रोजगार सेवा उपलब्ध गराउनु पर्दछ। त्यस्तै गरी विदेश नगई स्वदेशमै केही गर्नका लागि प्रोत्साहन गर्ने प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। त्यस्तै गरेर देशको स्रोत साधन उपयोग हुने गरी पर्याप्त उद्योगहरू खोलिनु पर्दछ। महिला तथा युवाहरूका लागि सिपमूलक तालिमहरू सञ्चालन गर्नुपर्दछ। प्राविधिक शिक्षामा जोड दिँदै योग्य जनशक्ति उत्पादनको कार्यमा जोड दिनुपर्दछ। विद्यालयको पाठ्यक्रममा पनि बौद्धिक पलायनको कारण र समाधानको उपाय सम्बन्धी पाठहरू समावेश गर्नुपर्दछ। अरूको देशमा गएर श्रम पसिना बगाएर कडा परिश्रम गरेर अरूको देश विकसित बनाउनुभन्दा आफ्नै देशमा बसेर परिश्रम गर्नुपर्दछ र आफ्नै देशलाई विकसित बनाउनु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, बौद्धिक पलायनका कारण र बौद्धिक पलायन रोक्ने उपायहरू बुझ्नुभयो नि। यसलाई अझ बुझ्नका लागि पाठ्यपुस्तक लगायत अन्य अध्ययन सामग्री पनि प्रयोग गर्ने हेर्ने गर्नुहोला है त। तपाईहरू पनि भोलिको कर्णधार हुनुहुन्छ यो देशको। आफ्नो अध्ययन सकेपछि विदेश नगई स्वदेशमै केही गर्नको निम्ति आग्रह पनि गर्दछु। भाइ बहिनीहरू, आज हामीले सामाजिक समस्याहरू, दाइजो प्रथा र बौद्धिक पलायन जस्ता सामाजिक समस्याहरूको बारेमा विस्तृत अध्ययन गर्यौं। समाजमा यस्ता अरू धेरै समस्याहरू छन्। त्यस्ता समस्याहरू निराकरण गर्दै देश विकासमा लाग्नु आजको समुचित आवश्यकता हो। यस्ता समस्याहरू निराकरण गर्न हामीले सक्ने जति योगदान आजैदेखि गर्दै जानुपर्छ, अनि मात्र देशको सर्वाङ्गीण विकास हुन सक्छ, होइन त भाइ बहिनीहरू? हो नि। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। ल, प्रश्न नम्बर 1 मा लेख्नुहोस् त। प्रश्न नम्बर 1, दाइजो प्रथा भनेको के हो? दाइजो प्रथालाई किन सामाजिक समस्याको रूपमा लिइन्छ? नम्बर 2, विदेश पलायन हुने शिक्षित नागरिकहरूलाई विदेश नजान र आफ्नै देशमा केही गर्न प्रेरित गर्ने खालका नाराहरू, पर्चा पम्पलेट तयार गर्नुहोस्। नम्बर 3, बौद्धिक पलायनले देश विकासमा पर्ने असरहरू बुँदागत रूपमा लेख्नुहोस्।
गृहकार्य टिपोट गरेर भ्याउनुभयो नि? ल त भाइ बहिनीहरू, आजलाई भने निर्धारित समय सकिएको छ। धैर्यवान भएर सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को हप्ता बिहिबार ठिक 7:30 बजे उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।